कुशल अभिभावक कसरी बन्ने भन्ने चिन्तन लिएर म यहाँहरूको बीच आइरहेको छु। यसै क्रममा मेरो पुस्तक घरको शिक्षा मैले वाचन गरिरहेको छु। पहिलो चरणमा म यो किताब वाचन गर्नेछु, त्यसपछि अरू अरू पनि कार्यक्रमहरू लिएर यहाँहरूको बीच आउने नै छु। अहिले चाहिँ असल बन्न संस्कारको भूमिका कस्तो हुन्छ र संस्कारसँग चाहिँ धर्म कसरी जोडिन्छ, धर्मले कस्तो संस्कारको परिकल्पना गरिराखेको छ भन्ने कुराहरू मैले भनिराखेको छु। यसै क्रममा मैले हिन्दू दर्शनको भने बुद्धिज्मले कसरी चाहिँ अभ्यास गर्छ, कस्तो चिन्तन छ भन्ने कुरो मैले अघिल्लो भिडियोमा भने। त्यसमध्ये चारवटा आर्य सत्यमध्ये दोस्रो आर्य सत्य मैले भनिसकेको छु। अब तेस्रो आर्य सत्य म पढेर सुनाउँछु। अघि बढौँ। तेस्रो आर्य सत्यलाई अनुभवको अन्तिम अवस्था भनिएको छ। अन्तिम अवस्था निर्वाण हो। शरीर धारण क्रिया समाप्त हुनु निर्वाण प्राप्त हुनु हो। निर्वाण प्राप्त गर्न राग, द्वेष र मोह समाप्त हुनुपर्छ। यी तीन नै मानिसका ठुला शत्रु हुन्। निर्वाण प्राप्त भनेको अशेष लाभ हो, परम शान्ति हो, परम सुख हो, परम शिव हो। मानिसको लक्ष्य नै निर्वाण हो भनेर तेस्रो आर्य सत्यमा चर्चा गरिएको छ। अर्को आर्य सत्य फेरि अर्को भिडियोमा लिएर आउनेछु। अहिलेलाई यति। हस्त नमस्कार।